Hello and namaste, welcome or welcome back to my channel. It's me Kamala Khadka. अनि गाइज के त सन्चै आरामै हुनुहुन्छ होला। म फेरि आइसकेँ अर्को भ्लग एन्ड भिडियो लिएर। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु। धेरैले हेर्नुहुन्छ तर लाइक गर्न बिर्सिनुहुन्छ, लाइक पनि गरौँ न साथीहरू, लाइक पनि गरौँ हैन। म चाहिँ अब यसो हल्का रेडी भएर मन्दिर जान लागेको। मन्दिर त जानु पर्यो साथीहरू, पूजा गर्नु पर्यो हैन। म चाहिँ बिन्दावासिनी मन्दिर जाने हो आज है। त्यही खासै नक्कल पारिनँ आज मैले, सिम्पल। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, कति सुधार्नुपर्छ, के गर्नुपर्छ गाइज यसो भनिदिनु होला, भिडियो पुरै हेरिदिनु होला। कस्तो देखियो? म चाहिँ जाँदैछु त कहाँ? बिन्दावासिनी मन्दिर। म दाइ जान्छु होला, अनि सायद त्यहाँ माथिबाट चाहिँ बहिनी पनि जान्छु भनेको छ, बहिनीलाई पनि भेट्छौँ होला होइन। एकछिनमा चाहिँ हामी के गर्छौँ त, जान्छौँ पूजा गर्न मन्दिरमा। त्यतै गएर भेटौँ ल अहिले पछि। गाइस हामी चाहिँ अब जान लागेको बिन्दावासिनी मन्दिर। धेरै मान्छे पूजा गरेर फर्किसके, हामी भने बल्ल जाँदैछौँ। तर सरकारले ढिलो गरेर यहाँ चाहिँ दाइले 11 बजे भनेर 11:30 बजे लगाइदिएर टाइम।
11 बजे भने 11 बजे।
आज त भिडै होला।
ए तल
हुन त त्यही पनि ढिलो ढिलो जान्छन् जान त मान्छेहरू, त्यही पनि हामी पनि जाँदैछौँ।
स्कुललाई पठाउने गर्ने गरेर सबै काम भ्याएर जान्छ नि त।
हामी चाहिँ लाग्यौँ अब कता त बिन्दावासिनी मन्दिर। दाइ र म स्कुटरमा सरर जाँदैछौँ। आज त दिन पनि कस्तो राम्रो परेको छ, खासै घाम पनि लागेको छैन, गर्मी पनि भएको छैन, शीतलो भएको छ। अन्त प्रायः जसो सोमबार चाहिँ पानी परेको हुन्छ।
पर्यटकीय क्षेत्र भन्ने चिनिन्छ होइन, टुरिस्ट एरिया। यो मन्दिरमा चाहिँ, बिन्दावासिनी मन्दिरमा चाहिँ प्राय इन्डियनहरू आउनुहुन्छ, कति ठाउँ ठाउँबाट मान्छेहरू टाढा टाढाबाट चाहिँ के गर्नुहुन्छ त, मन्दिर दर्शन गर्न आउनुहुन्छ, कति धेरै धर्म गर्न आउनुहुन्छ, पूजा गर्न आउनुहुन्छ। प्राय चाहिँ इन्डियाहरूबाट चाहिँ आउनुहुन्छ यहाँतिर होइन, पुरै गाडीहरू लिएर रिजर्भ गरेर आउनुहुन्छ दर्शन गर्नको लागि। सबैजना आउनु होला हाम्रो बिन्दावासिनी मन्दिरमा दर्शन गर्न। अब पोखरामा भएको त आउनुहुन्छ होइन, देख्नुभएको छ। पोखरामा नभएको टाढा टाढा हुनुभएको मान्छेहरू चाहिँ आउनुहोस् एकचोटि बिन्दावासिनी दर्शन गर्न। हामी चाहिँ आइसकेको छौँ नजिक नजिकै मन्दिरको। देख्न सक्नुहुन्छ मन्दिरको माथिको टुप्पो देखिएको छ। हामी यताबाट जान्छौँ। गाइस, हामी चाहिँ आइसकेको छौँ बिन्दावासिनी मन्दिर। यहाँ चाहिँ बुद्धको छ। भर्याङ देख्न सक्नुहुन्छ कति लामो छ। बिन्दावासिनी माईले सबैको रक्षा गरून्, आँटेको कुरा सबै पुरा होस्। बहिनी उहाँ।
धेरै माग्ने होइन, एउटा मात्रै माग्नु, जे मागे
बिन्दावासिनी माईले सबैको रक्षा गरून्, आँटेको कुराहरू पुरा होस् होइन।
त्यो तल
हामी चाहिँ अब धुप बाल्नेवाला छौँ। हाम्रो अब पूजा भइसक्यो, हामी चाहिँ अब घर फर्किनेवाला छौँ।
त्यो नरिवल बिन्देवासिनीलाई चढाइदिने
कहाँ चढाउनु
होइन कि भित्र सिँगै चढाउने भयो त्यहाँ भित्र देऊ, फुटाल्ने भयो त्यहाँ फुटाल, नत्र त्यसलाई अरू पण्डितलाई ल यो भित्र चढाइदिनु भन भइहाल्यो
सिँगै चढाउने
फुलहरू हालेर दिए हुन्छ।
सम्झेर।
खै फुल दिनु त
फुल छैन ऊ हो।
केही हुन्न नि बेलपत्र यत्रो बेलपत्र लिएर
घर चढाइ हुन्छ नि त।
त्यो बेलपत्र मैले थोरै लानु पर्यो, अहिले लैजाउँ ल।
गाइस, हामी चाहिँ अब फर्केको मन्दिर दर्शन गरेर यताबाट घुमौँ न, आऊ घुमेर अनि आफ्नो नामहरू व्रतहरू सम्झेर दिए हुन्छ।
कहाँबाट जाने? पैसा नि हालिदिनु होला नि।
यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ हो। यो चाहिँ बिचको गणेश मन्दिर, ए होइन गणेश होइन, गणेश त उहाँ हुनुहुन्छ। हामी चाहिँ अब पूजा दर्शन गरेर सकेर घर फर्किन लागेको। यस्तो छ यहाँ। यो चाहिँ लिफ्ट हो है। लिफ्ट भनेको एज भएको बुढा बुढा हजुरबा हजुरआमाको लागि सुविधाको लागि सजिलो होस् भनेर हो। हामी चाहिँ अब लाग्यौँ घरतिर।
घर फर्किसकेँ, घर आइसकेँ होइन। अनि पूजा नि गरेँ, राम्रै भयो, राम्रोसँग पूजा भयो। आज चाहिँ खासै भिड थिएन। अनि सोमबार त हो त, के अरे सोमबारको व्रत त हो, धेरै भिडभाड चाहिँ थिएन। जे होस् हामी चाहिँ ढिलो ढिलै गएको भएर होला खासै भिडभाड चाहिँ थिएन। अनि पूजा भयो, राम्रोसँग पूजा गरेँ, घर आएँ ल। अनि गाइस के भन्छ अरे, सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु, लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। अनि हजुरहरूको माया यसरी निभाइराखौँ होइन। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.